हेलो नमस्ते दर्शकवृन्द, यहाँहरूलाई पुनः स्वागत छ एउटा नयाँ एपिसोडमा। केही समयको अन्तरालपछि फेरि एउटा नयाँ एपिसोड लिएर यहाँ समक्ष हामी निरन्तर उपस्थित भइरहेका छौँ र यहाँहरूको माया साथ सपोर्टले गर्दाखेरि यस्ता भिडियोहरू निरन्तर रूपमा हामी लिएर आउने नै छौँ। खास गरी नेपाल क्रिकेट सङ्घ क्यानले नेपाली राष्ट्रिय पुरुष क्रिकेट टोलीको मुख्य प्रशिक्षकका लागि एउटा नयाँ दरखास्त आह्वान गरेको छ। शनिबार क्यानले सार्वजनिक सूचना निकाल्दै आज चाहिँ एक हप्ता जति भयो, शनिबार अघिल्लो शनिबार सूचना निकाल्दै मुख्य प्रशिक्षकका लागि दरखास्त आह्वान गरेको थियो। यसभन्दा अगाडिका मुख्य प्रशिक्षक मोन्टी देसाई जो हुनुहुन्थ्यो उहाँको 2 वर्षको सम्झौता सकिएपछि क्यानले उहाँलाई रिन्यू नगर्ने भनेर जानकारी गराए पश्चात फेरि नयाँ एउटा कोचको खोजी सुरु भएको थियो। प्रशिक्षकका लागि इसिबी र सिए लेभल 3 वा सोसरह योग्यता भएको प्रशिक्षकले आह्वान दिन सक्ने गरी क्यानले कम्तीमा 5 वर्षको व्यावसायिक प्रशिक्षण गराएको अनुभव भएको र आइसिसीको पूर्ण सदस्य वा पहिलो श्रेणी क्रिकेट टोली वा आइसिसी एसोसिएट टोलीको प्रशिक्षण गरेको अनुभव भएको व्यक्तिले आवेदन दिन सक्ने गरी एउटा आवेदन खुलाएको छ। त्यस्तै एसोसिएट टोलीको एकदेशीय प्रणाली र अरू प्रतियोगिताबारे थाहा भएको हुनुपर्ने र क्रिकेटिङ संस्कृति पनि बुझेको हुनुपर्छ भनेर त्यसमा भनिएको थियो। त्यसै गरी आज मात्रै क्यानले फेरि एउटा नयाँ मिति, एउटा खेल तालिका सार्वजनिक गरेको छ। पिएम कप राष्ट्रिय खेलकुद परिषदको कार्यक्रम अनुसार नेपाल क्रिकेट सङ्घले सञ्चालन गर्दै आएको प्रधानमन्त्री कप एकदिवसीय पुरुष राष्ट्रिय क्रिकेट प्रतियोगिता फागुन 25 देखि चैत्र 16 गतेसम्म सम्पन्न गर्ने गरी क्यानले आज मात्रै त्यसको सेड्युल सार्वजनिक गरेको छ। अहिले चाहिँ क्यानले नितान्त रूपमा नयाँ प्रयोगको रूपमा अहिले खेललाई अगाडि बढेको छ। अहिले पिएम कप जसरी काठमाडौँभन्दा बाहिर लुम्बिनी प्रदेशमा लगेर सञ्चालन गरिँदैछ। लुम्बिनी प्रदेशका 3वटा मैदानमा प्रतियोगिता राउन्ड रोबिन लिगमा सञ्चालन गर्ने र 10 टोलीबीच हुने उक्त प्रतियोगिता रूपन्देहीको सिद्धार्थ रङ्गशाला, त्यसै गरी निजी स्तरमा विनोद कुँवर जो लगानीकर्ता हुन् उनले बनाएको स्टारटेक ग्लोबल क्रिकेट मैदान जुन रूपन्देहीमै रहेको छ सो मैदान, त्यसै गरी दाङमा देउखुरीमा रहेको लमाई क्रिकेट मैदान, 3वटा क्रिकेट मैदानमा सञ्चालन गर्ने गरी क्यानले चाहिँ सेड्युल सार्वजनिक गर्दैछ। प्रतियोगितामा नेपाल पुलिसको टिम, त्यसै गरी त्रिभुवन आर्मीको टिम, नेपाल एपिएफ टिम र 7 प्रदेशका 7वटा टोली गरी 10वटा टोली, कुल 10वटा टोली सिद्धार्थ रङ्गशालामा फाइनल प्रतियोगिता 17वटा खेल हुनेछन् भने स्टारटेक ओभलमा 15वटा र लमैमा 14वटा खेल हुने गरी टाइसेट सार्वजनिक भएको छ। पहिलो दिन चाहिँ सिद्धार्थ रङ्गशालामा कोशी र लुम्बिनी प्रदेश भिड्नेछन्। त्यस्तै गरी स्टारटेकमा बागमती र एपिएफ तथा लमैमा कर्णाली र सुदूरपश्चिम बीच खेल हुने जुन प्रतियोगिताको टाइसेट सार्वजनिक भएको छ। प्रधानमन्त्री कपको अघिल्लो संस्करण सिद्धार्थ रङ्गशालासहित मूलपानी र किर्तिपुर मैदानमा भएको थियो भने यसपटक सबै खेल काठमाडौँ बाहिर आयोजना गरेर क्यानले एउटा नयाँ थालनी गरेको छ। त्यसै गरी राउन्ड रोबिन लिगको आधारमा हुने प्रतियोगिता जय कप ट्रफी बहुउद्देश्यीय क्रिकेट प्रतियोगिताको छनौट आधार समेत हो। अघिल्लो संस्करणको शीर्ष 4 टोलीले यो वर्षको जय ट्रफीमा पनि प्रतिस्पर्धा गरेका थिए। सो चाहिँ हामीले जय ट्रफी वीरगञ्ज र जनकपुरमा जुन किसिमले सम्पन्न भएको थियो, त्यस्तै 3 दिवसीय र बहुदिवसीय भनौँ न, 2 दिवसीय बहुदिवसीय 3 दिवसीय जुन थियो, अब त्यसमा चाहिँ बहुदिवसीय भनेर भनिएको छ। 2 वा 2 भन्दा बढी दिन लगाएर 3 दिन 5 दिन टेस्टको जस्तो जुन संरचना छ त्यसका आधारमा चाहिँ खेल खेलाउने जय ट्रफीका लागि चाहिँ यो छनौटको आधार पनि रहनेछ। यसले चाहिँ नेपाली विभिन्न ट्यालेन्टहरू जुन छन् ती ट्यालेन्टहरूलाई आफ्नो प्रतियोगितामा आफ्नो क्षमता प्रदर्शन गर्ने एउटा मुख्य पाथवेको रूपमा रहेको छ। यसमा राम्रो प्रदर्शन गर्ने खेलाडीहरूले नेपाली राष्ट्रिय क्रिकेट टिमबाट आफ्नो स्थान सुरक्षित गर्नका लागि एउटा पाथेयको रूपमा रहेको यो पीएम कप जुन सञ्चालन हुँदैछ, यसले चाहिँ आइसिसी लिग 2मा नेपालका आगामी खेलहरूमा जुन प्रदर्शन रहनेछ टोलीको, त्यसका लागि पनि एउटा आधार स्तम्भ खडा गर्नेछ भन्ने हामीलाई लागेको छ। आइसिसी लिग 2मा नेपाल जुन अवस्थामा रहेको छ, नेपालले 12वटा खेल खेलिसक्दा हाल चाहिँ जम्मा 6 अङ्क प्राप्त गरेर पुछारबाट दोस्रो स्थानमा रहेको नेपालले आगामी प्रतियोगिताहरू लगातार जुन गेमहरू छन् अब ती गेमहरू जित्नुपर्ने देखिन्छ। अहिले चाहिँ युनाइटेड स्टेट अमेरिकाले 16 खेलमा 22 अङ्क प्राप्त गरेर शीर्ष स्थानमा रहेको छ भने ओमान 16 खेलमा 18 अङ्क प्राप्त गरी दोस्रो स्थानमा रहेको छ। त्यसै गरी क्यानाडा 12 खेलमा 16 अङ्क प्राप्त गरेर तेस्रो स्थानमा रहेको छ। क्यानाडा पनि मजबुत स्थितिमा देखिन्छ। स्कटल्यान्ड 11 खेलमा 14 अङ्क ल्याएर चौथो स्थानमा रहेको छ। त्यस्तै गरी नेदरल्यान्ड 12 खेलमा 14 अङ्कसहित पाँचौँ, नामिबिया जुन पछिल्लो समयमा बलियो टिमको टोलीको रूपमा गनिएको थियो तर 16 खेलमा 12 अङ्कसहित छैठौँ स्थानमा रहँदा नेपाल 12 खेलमा 6 अङ्क सहित सातौँ स्थानमा रहेको छ भने 11 खेल खेलेर 4 अङ्क प्राप्त गरेको United State of America, United Arab Emirates UAE चाहिँ समूहको जो पोइन्ट टेबल छ त्यसको आठौँ स्थानमा रहेको छ। शीर्ष 4 टोली सिधै चाहिँ 2027 क्रिकेट वर्ल्ड कप क्वालिफायरका लागि चाहिँ छनौट हुनेछन् भने त्योभन्दा तल पुछारका टोलीहरू चाहिँ 27 वर्ल्ड कप क्वालिफायरको प्लेअफका लागि चाहिँ जानेछन्। तसर्थ शीर्ष 4मा पर्न सकेमा सिधै क्वालिफाई हुने सुनौलो अवसर रहनेछ। जसका लागि नेपालले आगामी जुन खेलहरू छन् नेपालका, ती खेलहरूमा उत्कृष्ट खेल प्रदर्शन गर्नुपर्नेछ र 6 अङ्कबाट प्राप्त गरेको नेपाल आगामी दिनमा कम्तीमा पनि आफ्ना 60% देखि 70% म्याचहरू जितेमा मात्रै टप 4मा पर्ने सम्भावना रहेको हुँदा यो जुन पीएम कप सञ्चालन भइरहेको छ यसले चाहिँ नेपालको आगामी वर्ल्ड क्रिकेट लिग 2का खेलमा छनौट हुने खेलाडीहरूको एउटा चाहिँ बेस चाहिँ बन्नेछ भन्ने हामीलाई लागेको छ। तसर्थ जुन गेम भइरहेको छ पीएम कप, सो चाहिँ भव्यताका साथ सम्पन्न गर्नुपर्ने आवश्यकता देखिन्छ। नेपाली खेलाडीहरूले लामो समयदेखि इन्टरनेसनल एक्सपोजर पाएका छैनन्। पछिल्लो समयमा जुन खेलहरू भए, लामो समय भयो खेलाडीहरू चाहिँ अहिले इन्टरनेसनल भन्दा पनि डोमेस्टिक प्रतियोगिताहरूमा व्यस्त रहेका छन्। डोमेस्टिक थुप्रै प्रतियोगिताहरू खेलेका छन्। जय ट्रफीदेखि लिएर खेलाडीहरूले अर्जुन ट्रफी अनि त्यसपछि एनपिएल पनि खेले बिचमा। त्यस पश्चात चाहिँ खेलाडीहरू इन्टरनेसनल रूपमा जुन लिग 2को गेम खेले त्यसपछि चाहिँ इन्टरनेसनल गेमहरू खेल्न पाएका छैनन्। तसर्थ त्यसको तयारीका लागि पनि प्रधानमन्त्री कप एउटा कोसेढुङ्गाको रूपमा साबित होस् र आगामी खेलहरू चाहिँ नयाँ कोच र नयाँ जोसका साथ खेलहरू जुन छन् नेपालले ती खेलहरूमा जित प्राप्त गर्दै सिधै वर्ल्ड कप क्वालिफायर, वर्ल्ड कपको जुन चरण छ क्वालिफायरको चरण, त्यो वर्ल्ड कप क्वालिफायरमा सिधै छनौट होस् भन्ने शुभकामनासहित आजको हाम्रो यस भिडियो यहीँ अन्त गर्न चाहन्छौँ। हाम्रो भिडियोलाई माया गर्ने दर्शकवृन्दहरूले च्यानललाई सब्सक्राइब र लाइक र सेयर गर्न नबिर्सिनुहोला। हस् त, नमस्कार, धन्यवाद।